ल ल, कति दिउँ?
ल ल
यहाँ यहाँ यहाँ, कति दिउँ? कति दिउँ? यहाँ यहाँ छिटो, यहाँ यता अगाडि आऊ, यहाँ अगाडि पैसा दिन्छु हामीले, यहाँ यहाँ। नाइ, यता पैसा दिन्छु साथीहरू, यहाँ यता।
ल ल ल ल ल,
भिडियो बनाउनु लाग्यो अगाडि।
मैले दिइसकेँ।
कति दिनु पैसा?
20 रुपियाँ।
20 रुपियाँ। भाइ यहाँ तिमीले कति दिने?
30 रुपियाँ। हजार। 30 रुपियाँ। हजार।
20 रुपियाँ दियो हुन्छ होइन? ल एकैछिन पख है। दाइले दिइसक्नु भयो कि मैले?
मैले दिइसकेँ।
अँ खिच दाइ, गइरहेको छ। अँ माइला भाइ भ्लग हेर है, माइला भाइ। ल सो अब चाहिँ भाइहरूले रमाइलो मनाइरहेछ होइन? अँ माइला भाइ भ्लग हेर है। आइसक्यो त, आइसक्यो छिटो।
उता
ल भाइ यहाँ यहाँ, ल यता अर्को पनि ल, कान्छा यता आऊ। ल ल बनाऊ है। गाडी बिग्रेर हालत खराब छ।
परेछ त, अब के गर्नु? ओ
सर नमस्कार, नमस्कार सर, नमस्कार। यता सरको न एकदम बवाल भइरहेको छ, हेर्नु न हालत। लाग्यो त हामी गाडी बिग्रेर
जाउँ।
लास्टै दुःख छ के भन्नु। आम्मा। ल सर लाग्यो है।
हो।
गाडीमा चाहिँ यसो पानी हालेर चिप्लेर यहाँनिर समस्या पनि आउँछ यो गाडीले अझ।
बिस्तारै चलाऊ यार।
ए ओभरटेक गरेर चाहिँ हो। ल ठिक छ। यो गाडीले चाहिँ ओभरटेक गरेर चाहिँ खासमा बिग्रेको रहेछ। त्यही हेर्नु न हाम्रो सरको हालत खराब कस्तो भएको छ, बिचरा लास्टै बिजोग भएको छ हौ। मलाई त लास्टै माया लाग्यो। उता सरहरूको हेर्नु अर्को हालत। आमामामा, danger, dangerous, very danger, one miss game finish. हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लाक चिल्लाक पारामा भिडियो बनाउँछु। सो अहिले चाहिँ हामी अब डेन्जर, भेरी डेन्जर, झन्डै गयो टायर मुनि आएर झन्डै। यता चाहिँ ऊ अन्डरग्राउन्ड पास पनि बनिसकेको छ। सो अब चाहिँ यहाँनिर सञ्चालन हुन मात्रै बाँकी हो। उतापट्टि चाहिँ के भन्ने, त्यहाँ एउटा पोखरी थियो, यतातिर भित्र हाल्नु पोखरीको चाहिँ पानीहरू सबै बाहिर निस्केर पुल मुनि आइसकेको छ। अब यहीँ हो हामी होइन, सामान लिनु भयो सामान।
आशापुरी जाउँ न त।
के
जाने भनेर आएर यता यता हालिदिएर अब
बाटो चाहिँ तनाव भयो अब होइन, बाटो पाउन हामीलाई गाह्रो भयो। ऊ पर जानु पऱ्यो, यहाँ तलसम्म बाटो देखिन्छ, यहाँ तलबाट बाटो छैन होइन। सो अब के हुन्छ हेरौँ, तल पाउँछ कि पाउँदैन। बाटो चाहिँ यस्तो छ होइन, र यसो मिलाएर लिएर आउने कुरा भएको।
यस्तो त छ यार,
हेरौँ कस्तो हुन्छ। यति नलिनु तपाईँ पछाडि रोक्नु।
नआउनु है अहिले दाइ, म पारी तरेस मात्र झर्नु।
आउनु आउनु। हो नि त, के काम गरेर ल्याइयो। यति पाउने। ओ अँ छोड्नु छोड्नु, आउनु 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 आउनु। ल पास भयो रोशन ब्याजी,
ट्रायल पास हो।
ल 220 झन् मजाले आउने कुरा छ। ए ल ल ल, 220 त मजाले आयो। के के हो, आयो होइन? ल ल ल ल ल जाउँ जाउँ जाउँ। ल पुगिसक्यो दाइ, यहाँ चिप्लो है, यता हाल्नु, यता यता यतापट्टि। अँ ल निकाल्नु त।
कता कता हाल्छन् भन्ने।
ल हाम्रो टोली चाहिँ अर्को त्यहाँ गएर बसिसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ फेरि यात्रा हुन्छ उकालो।
हेलो
सो अब चाहिँ हाम्रो राइड चाहिँ हुन लागिरहेको छ।
डोलेश्वरसम्मको यात्रा सुरु भएछ है।
ल अब चाहिँ हामी निस्किन्छौँ है त। एउटा माइक चाहिँ अगाडिको बाइकमा छ, अर्को माइक चाहिँ मैले त पछाडि बोकेको छु। सो अब चाहिँ हामी यात्रामा निस्क्यौँ। ल।
सो अब चाहिँ हामी निस्किने भनेर निस्किँदा निस्क्यौँ, तर ठ्याक्कै यहीँ जान्छौँ भनेर चाहिँ हामी निस्केको छैनौँ। सो अब चाहिँ जतै हामीलाई चाहिँ राम्रो छ है भन्ने खालको लाग्छ, हामी त्यतै निस्किन्छौँ होइन। अब हेरौँ। ल ल कन्टेन्ट पाइयो, कन्टेन्ट। यहाँ केटा कति दिउँ?
ल ल
यहाँ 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 कति दिउँ? कति दिउँ? यहाँ यहाँ छिटो, यहाँ यता अगाडि आऊ, यहाँ अगाडि पैसा दिन्छु हामीले। यहाँ यहाँ नै यता पैसा दिन्छु साथीहरू, यहाँ यता।
ल ल ल ल ल
यहाँ भिडियो बनाउन यहाँ अगाडि।
मैले दिइसकेँ।
कति दिनु पैसा?
20 रुपियाँ।
20 रुपियाँ। भाइ यहाँ तिमीले कति दिने?
30 रुपियाँ। हजार।
20 रुपियाँ दियो हुन्छ होइन? ल एकैछिन पख है। दाइले दिइसक्नु भयो कि मैले?
मैले दिइसकेँ।
अँ खिच दाइ गइरहेछ। अँ माइला भाइ भ्लग हेर है, माइला भाइ। ल सो अब चाहिँ भाइहरूले रमाइलो मनाइरहेछ होइन। अँ माइला भाइ भ्लग हेर है। ऊ आइसक्यो त, आइसक्यो छिटो। ल भाइ यहाँ यहाँ ल यता अर्को पनि ल कान्छा यता आऊ। ल ल बनाऊ है। ल हामी गयौँ ल, बाई बाई।
अनि यहाँको चलन यस्तो रहेछ क्या।
ल सो अब चाहिँ हामी निस्किसक्यौँ होइन। अब चाहिँ हामी डाइरेक्ट साँगादेखि माथि जाने कुरा भन्ने भएको छ। सो अब हामी चाहिँ साँगादेखि माथि निस्किन्छौँ होला है त। अब अलिक धुवा धुलो छ साँगा जाने बाटोमा चाहिँ, तर हामी त चाहिँ सूर्यविनायक चोकबाट चाहिँ हामी निस्किन्छौँ भनेर चाहिँ हामी निस्किरहेको छौँ है त। हेरौँ अब यहाँनिर कहाँसम्म हुन्छ।
हजुर अब खासमा हामी कहाँ जाने भन्ने कुरा प्लानिङ नै भएन आजको यात्रा चाहिँ हाम्रो होइन। ठिकै छ, अब अगाडिको भाइहरूले हामीलाई जहाँ लान्छ अब त्यहीँ जाने हामी। ल
माथि चाहिँ तर एक्ज्याक्ट थाहा भएन हामीलाई, धुलोमै जानुपर्ने भयो। आदर्श चोकबाट भित्र निस्केर हामी च्यामासिङ निस्किनु भयो क्या हो? ओ दाइ, ओ रोशन भाइजी,
यता त भित्र जाने रे है, यहाँबाट भित्र। खै
लास्टै धुलो छ, अब हामी चाहिँ धुलोमा गाह्रो हुन्छ। अँ दाइ
भ्लग बनाउने होला
अगाडि जाउँ, दाइ जाउँ भनौँ न। यहाँ चाहिँ लास्टै धुलो छ। सो अब चाहिँ हामी उता जाँदैनौँ, हामी चाहिँ यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ है त। यहाँबाट चाहिँ टक्क भित्र छिरेर हामी धुलो नभएको ठाउँबाट जान्छौँ।
यहाँबाट भित्र।
ल हामी चाहिँ उताको बाटो धेरै धुवा धुलो छ भनेर चाहिँ हामी चाहिँ हनुमन्दिर खोलाको बाटोबाट आएको छौँ। सो यहाँ चाहिँ धुवा धुलो छैन, एकैचोटि च्यामासिङ मोड निस्किन्छ क्या। अनि यहाँबाट चाहिँ हामीलाई ठ्याक्क धुवा धुलो कम हुन्छ, आनन्द हुन्छ त्यहाँबाट चाहिँ। आइरहेको छ टोल चाहिँ। आजको राइडहरू पनि राम्रो होला जस्तो है। धुवा धुलोको कारणले गर्दाखेरि चाहिँ हाम्रो लुक्सलाई यसरी चेन्ज गरेर हिँड्नु परेछ, नभए धुलो डेन्जरै खाइन्छ होइन। सो यता केटाहरू चाहिँ आइरहेको अगाडि पछाडि, अब हामी चाहिँ अगाडि नै छौँ। अर्को माइक चाहिँ दाइसँग भएकोले गर्दा दाइको पनि बोलेको पनि सुनिन्छ, म बोलेको पनि सुनिन्छ होइन। सिधै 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 दाइ। अहिले चाहिँ हामी यो ठ्याक्कै च्यामासिङ मोडको भित्रपट्टि छौँ है। अनि यहाँबाट जाम त डेन्जर हुन्छ अहिले कस्तो छ होइन। सो गाडीको भल्युमहरू त बढ्ने बेला भएको छ। अनि यस्तै छ हाम्रो लुक चाहिँ यसरी चेन्ज गरेर हिँडिरहेको छौँ। स्वाट्टै धुलोले हैरानै बनाउँछ हामीलाई अहिले। गाडीहरू त अलिक भिडभाडै छ। धुवा धुलो त यहाँबाट सुरु भइहाल्छ।
अघि सिधै ल्याए त भइहाल्छ त।
लास्टै छ धुवा धुलो।
अघि नै सिधै ल्याएको भए त भइहाल्छ।
टोलले उता लुक चेन्ज गरेको उता पनि होइन, यता हामीले पनि लुक चेन्ज गरेको छ। कतिदेखि हाल्दा जाम त भयङ्करै छ, किनकि अहिले बाटो बनिरहेको छ नि त धमाधम, त्यही भएर गर्दा पनि हो अलिक यस्तो भएको छ धुवा धुलो। यसो बोकेर जानुपर्छ यहाँबाट सामानहरू।
यता जाने रे।
यो जाम त यहाँ छ नि त, यहाँ अड्किरहेको गाडीहरू सबै गाडी यहाँ अड्काइदिएछ हौ।
यस्तो छ अवस्था, के भन्ने। अब ड्राइभरहरूले भनेको मान्दैन, ट्राफिक सरहरूले भनेको होइन। अब ट्राफिक सरले भनेको नमानेपछि के हुन्छ, गाडी जाम हुन्छ। हो त्यही भएको, अरू केही पनि होइन।
त्यही त हाम्रो गर्छन्,
होइन। पूर्वबाट आउने गाडीको लाइन यस्तो छ टक्कै लाएर। अनि हामी चाहिँ रमाइलो गरेर हिँडिरहेको छौँ यिनीहरूको जाम हेरेर। ए यस्तो छ है जाम। आज त्यति धेरै धुवा धुलो हुन्न किनकि गाडी पासै हुन सकिरहेन ठुल्ठुलो गाडीहरू। ल ह्याप्पी शिवरात्रि जति पनि जाममा बस्नु भएको छ हाम्रो साथीहरूलाई। हाम्रो साथीहरू चाहिँ अगाडि नै गइसक्यो, माथि पुगिसक्यो होइन। हामी चाहिँ पछि पछि आइरहेको छौँ। सो हामी चाहिँ बिस्तारै गइरहेको छौँ अहिले। यहाँको भ्यूहरू हेर्दै जाउँ भने अहिले चाहिँ हामी ठ्याक्कै नलिन चोकमा छौँ होइन। अनि अब यहाँ चाहिँ नलिन चोकमा सेती देवी मन्दिर पनि देखाउँछु तपाईँहरूलाई म यतातिर। अनि यो यतातिरको बसाइको गाउँको राम्रो एकदम राम्रो छ क्या, यतातिर देखाउँछु तपाईँहरूलाई म। ए गाउँ हेर्नु न, यहाँ चाहिँ एकदम राम्रो तरकारी खेतीहरू पनि हुन्छ क्या, खेती एकदम राम्रो हुन्छ यहाँ यतातिरबाट चाहिँ देख्नुहुन्छ तपाईँहरूले होइन। टक्कै ए तरकारी खेतीहरू यतातिर बबालै हुन्छ। यता माथिल्लोपट्टि
यो त मेन ट्र्याक होला, यो त मेन ट्र्याक होला।
यताको गाउँहरू एकदम नेचुरल छ क्या, एकदम राम्रो लाग्छ गाउँहरू यताको।
मेन ट्र्याक अर्को नि छ ऊ।
यहाँ चाहिँ देख्नुहुन्छ तपाईँ सेती मन्दिर भन्छ नि गाउँको, नलिन चोक सेती मन्दिर चाहिँ त्यही हो।
यो फोर लेनको बन्छ होला है।
ठ्याक्कै छ त्यो पार्क होइन यहाँनिर एउटा मन्दिर चाहिँ ऊ माथि छ नि छ क्या, त्यहाँ त्यो दामी देख्छ तपाईँहरूलाई म देखाउँछु।
त्यसपछि त कहाँ गएर रोक्ने यार टिप्परलाई, टिप्परलाई कहाँ गएर रोक्ने त्यसपछि त यार।
अहिले हामी जान लागेको ठाउँ चाहिँ यहाँ माथि डाँडामा हो है, यहाँमा जान्छ अहिले हामी चाहिँ जान चाहिँ। सो यहाँ चाहिँ बाटो सानो छ, अनि बाटो सानो भएपछि के हुन्छ भन्दाखेरि ओभरटेक गर्नु पनि पाउँदैन, एउटा गाडी रोकेर राख भने पनि जाम भइहाल्छ क्या। त्यही भएर गर्दाखेरि पनि हो। तपाईँहरूलाई यहाँबाट देखाउँछु म कस्तो देख्छ। एउटा तपाईँलाई मैले भनेको मन्दिर चाहिँ माथि डाँडामा हो क्या, यहाँनिर यो हो खासमा मन्दिर चाहिँ होइन। स्कुल पनि दामी छ, त्यहाँ म पहिला पनि पुग्न पुगिसकेको छु होइन। सो र पनि एकदम रमाइलो छ, त्यहाँबाट पनि राम्रो भ्यूहरू पनि देख्छ। वा डेन्जर हान्थ्यो है। सो यहाँबाट तपाईँहरूलाई म भाइरल प्लानिङ देखाउँछु। अझ हामी माथि डाँडामा गयो भने चाहिँ भाइरल प्लानिङ बवालै देख्छ, किनभने यही तल हो भाइरल प्लानिङ देखिराख्नु भएको छैन होइन, जति देख्यो देखाइदिएछु भाइरल प्लानिङ यही हो। यो तल देखेको चाहिँ फन पार्क हो होइन। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ पलासे भन्छ। यहाँनिर चाहिँ खोइ के रिसोर्ट छ क्या तलतिर, यहाँ देख्छ तपाईँहरूले देख्छ होला त्यहाँनिर ऊ तलको यो होइन, यो चाहिँ रिसोर्ट हो क्या। यहाँ बच्चाहरूलाई चाहिँ अबको सिजन सुरु हुन लाग्यो, गर्मी सिजन होइन, यहाँ चाहिँ बबाल हुन्छ गर्मी सिजनमा चाहिँ तपाईँहरूलाई त्यहाँ गएर बच्चाहरू लिएर होइन एकचोटि यसो यहाँ म पनि भक्तपुरको बसाइ हुन्जेल चाहिँ जाने विचार छ मलाई पनि, म एकचोटि जान्छु, म पनि अवश्य जान्छु त्यहाँ गएर तपाईँहरूलाई यसरी नै भिडियोमा देखाउने नै छु। तपाईँहरू मेरो साथ सपोर्ट गर्दै गर्नु होला होइन, भइहाल्छ। यो ठाउँ अब यहाँ माथि हेर्नु त आज शिवरात्रिको दिन, जय महाशिवरात्रि, शिवजीको भक्त हामी चाहिँ भन्दा क्या। ल सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू शिवजीको मूर्ति यही हो होइन। टक्क अब हामी चाहिँ टक्क घुमेर, धुलो चाहिँ धेरै छ, लास्टै धुलो छ है फेरि धुलो चाहिँ, त्यही भएर धुलोको कारणले गर्दा हामीले लुक्स पनि चेन्ज गरेको खासमा भन्नु वास्तवमै हो त्यही हो।
आइना बाइक।
साँगाको धुलो यस्तो छ, साँगाबाट धुलो हेर्नु भयङ्कर धुलो छ। यस्तो धुलोमा हामी हिँडिरहेको छौँ रमाइलो गर्न, के गर्ने यस्तै छ अवस्था है। ल आज माथि साँगाको पुलमा पनि मान्छे देखिन्छ है चहलपहल। विशेष भ्यालेन्टाइन डे हिजोको अनि आज मनाउनु लाग्यो होला कतिले नभ्याउनेहरूले। अनि आज त अब के भन्ने शिवजीको मूर्ति पनि आएछ नि त, अनि ऊ मन्दिर दर्शन गर्नु पनि आउनुभयो होला कतिजना। सो जसलाई जति जेको लागि आउनुभयो पनि सबैजनालाई हाम्रो ठाउँमा आउनु होला घुम्न भन्न चाहन्छु म। घुम्नु रमाइलो गर्नुहोस्। ओ my God, गाडी बिग्रेर धस्नै छ। धुम फाइभ के भएछ, धुम फाइभको हालत खराब भएछ, गाडी बिग्रेर हालत खराब छ।
त्यही त। परेछ त, अब के गर्नु। ओ सुमीर सुमीर
सर नमस्कार, नमस्कार सर नमस्कार। यता सरको न एकदम बबाल भइरहेको छ, हेर्नु न हालत। लाग्यो त हामी गाडी बिग्रेर
जाउँ।
लास्टै दुःख छ के भन्नु। आम्मा ल सर लाग्यो है।
यहाँबाट बाइक।
हालत खराब।
हो।
गाडीमा चाहिँ यसरी पानी हालेर चिप्लेर यहाँनिर समस्या पनि आउँछ। यो गाडीले अझ
बिस्तारै चलाऊ यार।
ए ओभरटेक गरेर चाहिँ हो। ल ठिक छ। यो गाडीले चाहिँ ओभरटेक गरेर चाहिँ खासमा बिग्रियो रहेछ। त्यही हेर्नु न हाम्रो सरको हालत खराब कस्तो भएको छ, बिचरा लास्टै बिजोग भएको छ हौ। मलाई त लास्टै माया लाग्यो। उ त्यहाँ सरहरूको हेर्नु अर्को हालत। आमामामा danger, dangerous, very danger, one miss game finish. हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्लाक
मजा हुन्छ हो।
चिल्लाक पारामा भिडियो बनाउँछु। सो अहिले चाहिँ हामी अब डेन्जर, भेरी डेन्जर, झन्डै गयो टायर मुनि
कहाँ जाने हो?
झन्डै। यता चाहिँ ऊ अन्डरग्राउन्ड पास पनि बनिसकेको छ। सो अब चाहिँ यहाँनिर सञ्चालन हुन मात्रै बाँकी हो।
आशापुरी जान भ्याउन के अरे अहिले?
उतापट्टि चाहिँ के भन्ने त्यहाँ एउटा पोखरी थियो, यतातिर भित्र हाल्नु पोखरीको चाहिँ पानीहरू सबै बाहिर निस्केर पुल मुनि आइसकेको छ।
आशापुरी जान भ्याउन अहिले टाढै होला त्यो। कहाँ जाने हो?
अब यहीँ हो हामी होइन, सामान लिनुभयो सामान।
त्यहाँ जाने कि आशापुरी जाउँ न त। के
यो टोली चाहिँ माथि साँगाको मन्दिर घुमेर आएको होइन, अब चाहिँ फर्किसक्यो जस्तो छ पूजा गरेर पनि। सो अब चाहिँ हामी जाने भनेको चाहिँ यहाँबाट निस्केर हामी टक्कै यता माथि जानुपर्ने हुन्छ होइन। साथीहरू चाहिँ कालो लुगामा यहाँ हेर्नु न, एउटा माइक लिनु न, एउटा माइक लिनु न, माइक यो भित्र लिएको छ।
खोइ त नि उसले लिएन नितान्त दाले।
ए कालो लुगामा हुन्छ कि देखाइन् त कस्तो भयो, ए पुरै सेतो सेतो कालो लुगामा सट्टै देख्छ क्या।
यहाँ हेर्नु यहाँ।
ए मेरो पनि यता नि कालो लुगामा यस्तो धुलो देखिन्छ, ट्याक्कै धुलो पुग्छ होइन। सो अब चाहिँ हामी हजुर
हेलो हेलो, एउटाले त के हुने हो र?
नै धेरै पनि हुन्न, फेरि बाटो त यस्तो चिप्लो खान्छ। निस्क्यौँ त ल, के भयो नलिने होइन।
कस्तो पकौडा पाउँछ र भनेको कि आलुको पकौडा।
ल जाउँ जाउँ, त्यसो यहाँबाट चढेर जाउँ माथि।
ए भाङ
गाडीको भिड भयो भने यति छ। अब यहाँ छ दोस्तहरू, यहाँ चाहिँ
छोडिदिनु के अब, के पकौडा खानु।
अँ
केटाहरूलाई नि हुन्छ भनेको।
ल टोली निस्किन्छ, नालाबाट निस्किन्छ, कहाँबाट जाने भन्नु त?
हामी यो साँगाको माथि त्यो मन्दिरबाट भएर उता नालाको बाटो निस्केर जान्छौँ।
ल सो अब चाहिँ हामी नालाको बाटो हुँदै जान्छौँ। म चाहिँ माथि यसो पकौडा पनि लिने भन्नुभयो, पकौडा पनि लिँदै हामी यहाँबाट निस्किन्छौँ है त। साँगामा चाहिँ काम भइरहेछ धमाधम, यो पनि देखाइदिएँ तपाईँहरूलाई मैले। सो अब चाहिँ यहाँबाट हामी सर्टै माथि निस्किन्छौँ है त। ल अब चाहिँ हामी साँगातर्फ लाग्यो माथि उकालोमा, अनि उता चाहिँ गएर हामी घुम्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ ठाडो उकालो छ क्या माथि मन्दिर जाने चाहिँ, तपाईँहरूले देखिहाल्नुहुन्छ यहाँनिर चाहिँ यस्तो ठाडो उकालो छ, भयङ्कर धुलो पनि भयङ्कर धुलो खाइयो। यो एरियामा चाहिँ कुखुराको भालेहरू धेरै छ क्या, जहाँ चाहिँ फेरि सानो बाटोमा कुखुरालाई पो हान्ने होला कि भन्ने डर छ हामीलाई होइन। कुखुरालाई चाहिँ किचाइदियो भने फेरि कुखुरा पनि जान्छ, हाम्रो पैसा पनि जान्छ, अनि त्यही भएर नै हो। आज चाहिँ मन्दिर घुमेर आइसक्नु भएको छ है यतातिरको लोकलहरू। सो कहाँ कहाँदेखि आउनु भएको छ घुम्नको लागि? हेर्नु यहाँबाट चाहिँ यस्तो देख्छ। अस्ति हामी घुम्न गएको चाहिँ पारिपट्टिको डाँडा हो, यो चाहिँ नमुना गाउँ पनि भन्छ यसलाई होइन। सो राम्रो छ, अहिले भन्दा पनि अझ बर्खाको सिजन हुन्छ नि, जस्तै तपाईँको पानी पर्ने सिजनमा चाहिँ रुखको बिरुवाहरू पनि पलाउँछ नि त, त्यसले राम्रो पनि देख्छ त्यति बेला। ल अब चाहिँ हामी फाइनली साँगाको उसमा आइपुग्यो। अब यहाँ चाहिँ थोरै सामानहरू पनि लिएर जान्छौँ भन्ने कुरा भएको छ। केटाहरू कता उहाँ कता राखेको छ सामान लिएर हामी फर्किन्छौँ है त। होइन उता पर गयो होला क्या। अँ ल अलिकति अब हामीले यहाँ साथीहरू अगाडि आएको थियो, सामानहरू पाउला कि नपाउला भनेर फेरि हामी अगाडिको निस्क्यौँ होइन। सो सामान चाहिँ यहाँ कहाँनिर छ भन्ने कुरा हो। ऊ यहाँ छ केटाहरू त, ऊ सामान
कहाँ जाने हो यार?
यहाँ सामान लिन आएको भने नि दाइ
सामान लिन भन्यो होइन? खोइ त नि, कहाँ पाउँछ सामान भन्ने कुरा हो।
कहाँ गयो नि जाँदै? मन्दिर चाहिँ उता पारिपट्टि डाँडामा हो होइन। सो अब चाहिँ यहाँ दाइले सामान किनेर आउँछु भन्नुभएको थियो। सो सामान बनाउने रहेछ भने पाउँछ, सामान बनाउँदैन भने चाहिँ पाइँदैन। ल घुमाउनु चाहिँ म यहाँबाट। यो पारिपट्टि चाहिँ तपाईँको शिवजीको मूर्ति छ होइन, तर रुखहरूले चाहिँ नदेख्दैन, छेलिन्छ।
यता होला नि त।
अनि
जाने यता जाने कि यता जाने भने अब कता जाने हो? त्यो डाँडा जाने हो, त्यही जानु पर्यो।
दाइले चाहिँ सामान लिएर आइसक्यो, पाइयो?
त्यो केही भएको चाहिँ छैन।
ल जाउँ, यही लिएर जाउँ अब। ल अब जाउँ।
केही भएको नै छैन क्या।
के भएको? ए छोडिदिनु के यार, कति टेन्सन हो।
ल निस्क्यौँ। ल कहाँ जाने कुरा पनि भएन नि त फेरि।
अब यार यस्तो यस्तो चिज पो हेर्ने हो त,
ल सो अब चाहिँ हामी फेरि त्यो चिजले लिएर हामी निस्किसक्यौँ होइन।
चिज हेर्ने हो कि खाने होइन यार।
त्यो सामान चाहिँ अब टक्क माथि गएर अनबक्सिङ हुन्छ, त्यसलाई चाहिँ हामीले अनबक्सिङ हानेर अनि हामी फेरि रमाइलो गरेर चाहिँ हामी निस्किन्छौँ।
मेरो घाँटीमा त्यत्रो डाम बसेर रहेछ त यार,
अघि आएकै बाटोबाट हामी निस्क्यौँ।
पाइँदैन यार।
ऊ पारी देखिने डाँडा भनेको चाहिँ नमुना गाउँ।
यिनीहरूले त कहाँ हो कहाँ हो भन्छन् कि यार।
हामीले चाहिँ अलिक बाटो अलमल पऱ्यो होइन। हामी चाहिँ जानु खोजेको खासमा ऊ माथि डाँडामा जानु खोजेको।
कताबाट
बाटो चाहिँ यता तल कताबाट रहेछ ठाउँ होइन।
सूर्यविनायक
सो त्यो मन्दिर गएर चाहिँ हामी घुमेर आउँछौँ। यतातिर देख्नुहुन्छ यो लप्सीको पाप्रा, यो चाहिँ लप्सी हो है, टक्कै यसरी बन्छ। विशेष गरी यो चाहिँ लप्सी चाहिँ यहाँ बन्छ साँगामा। ऊ माथि हेर्नु त कस्तो दामी देखिरहेको सनराइजको। यहाँ
यता जाने भनेर आएर यता यता हालिदिएर अब
बाटो चाहिँ तनाव भयो अब होइन, बाटो पाउन हामीलाई गाह्रो भयो। ऊ पर जानु पऱ्यो, यहाँ तलसम्म बाटो देखिन्छ, यहाँ तलबाट बाटो छैन होइन। सो अब के हुन्छ हेरौँ, तल पाउँछ कि पाउँदैन।
जाऊ जाऊ,
सिटी हानौँ न,
नचिनेको बाटो नजाने जाऊ।
नजाने गाउँको बाटै नसोध्नु भन्थ्यो। सो यहाँ त्यो देखिरहेको पुलिस स्कुल है, यतातिरको चाहिँ सबै यो यत्रो टाढा छ पुलिस स्कुलको। ल अब फेरि हामी घुमाएर चाहिँ उताबाट जाने भयो। त्यहाँ दिदीहरूलाई चाहिँ हामीलाई भनिदिनु भयो टक्कै योबाट जाँदा हुन्छ भन्नुभयो जस्तो। यहाँबाट चाहिँ ऊ तल निस्केर सरर आएर यसो आएर ऊ मन्दिर जान्छ। ओह्रालो पनि डेन्जर ओह्रालो छ, भर्खर भर्खर खनेको बाटोहरू रहेछ नि त। त्यही भएर चाहिँ तर समस्या हुन्छ, नजानु होला, अलिकति लडिन्छ कि बा भन्ने हिसाबले नजानु भन्नुभएको रहेछ।
आएन
सो टोली उता तल पुगिरहेछ, टोली यहाँ तल पुगिरहेछ होइन। अब गइरहेछ, हामी पनि गइरहेछौँ। अब ऊ पारिपट्टि एकचोटि पुगेर हामी भिडियो खिच्छौँ, अब हेरौँ कस्तो हुन्छ। ऊ माथि घरहरू पनि छ नि त दामी दामी, खतरै देख्छ यहाँबाट। हेर्नु यस्तो यस्तो ठाउँमा चाहिँ कस्तो दामी पलटिन खोल्न ला हो, यति महँगो पर्छ पछि फेरि यहाँनिर छुइसकिँदैन हो, त्यस्तो हुन्छ जग्गा बेचेर। होइन लडाएको होइन, अब जानु सकिन्छ, दोहोऱ्याएर जाउँ न भाइ, पारिपट्टि त निस्किनु पऱ्यो। समस्या चाहिँ के भयो भन्दाखेरि बाटो यस्तो भएन, कस्तो सानो सानो बाटोमा पनि जान्छ त भनिरहेको थियो दिदीले।
हेर्नु न बाटो यस्तो छ, कहाँबाट जानु तान्नु?
यी यही खाना आएको हामी, यस्तो छ हालत हेर्नु न।
हिलो छ, हिलो गडिन्छ क्या?
बेसी यो साइडबाट छिराउनु न भाइ, साइडबाट हो त, ठ्याक्कै त्यो गल्लीकोबाट हिँडाउनु न,
यता टेकियो भने त गइन्छ कि हिलोमा।
टेकिँदैन, हामी तान्छौँ नि त। ल अब चाहिँ फर्किने विचारमा थियौँ हामी, अब दुःख सुख यहाँबाट ल्याउँ भनेर चाहिँ अब हामी जाँदैछौँ।
यहाँ तल आएपछि कस्तो छ त बाटो फेरि?
तल त राम्रो जोडियो, तल आएपछि जोडिन्छ जस्तो छ।
जोडिने रहेछ।
यहाँबाट चाहिँ पुगिन्छ। अब फेरि यहाँ फर्काउनु र गर्नु त झमेला हुन्छ, जानु लिएर आउनु है, लिएर आउँछ लिएर आउँछ, अनुभव त त्यति छैन भन्यो नि तपाईँ लिएर आउनु।
हिजो पनि त हाल्छ नि यहाँ।
ल अब चाहिँ लिएर आउने कुरा भयो हामी माथि गएर।
हालौँ है।
भरे यो बाटो चाहिँ फर्किनु हुन्न फेरि। बाटो चाहिँ यस्तो छ होइन, र यसो मिलाएर लिएर आउने कुरा भएको, हेर्नु कस्तो हुन्छ।
यस्तो त छ यार,
यति त नलिनु तपाईँ पछाडि रोक्नु।
नआउनु है अहिले दाइ, म पारी तरेसी मात्र झर्नु।
आउनु आउनु हो नि त, के काम भनेर ल्याइयो। यति देखि पक्ने। ओ अँ छोड्नु छोड्नु, आउनु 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 आउनु।
ल पास भयो रोशन ब्याजी,
ट्रायल पास हो।
ल 220 झन् मजाले आउने कुरा छ। ए ल ल ल 220 त मजाले आयो। के के हो आयो होइन? ल ल ल ल ल जाउँ जाउँ जाउँ। ल पुगिसक्यो। दाइ यहाँ चिप्लो है, यता हाल्नु, यता यता यतापट्टि। अँ ल निकाल्नु त।
कस्तो कता हाल्छन् भन्ने।
ल हाम्रो टोली चाहिँ अर्को त्यहाँ गएर बसिसकेको छ। अब चाहिँ यहाँबाट चाहिँ फेरि यात्रा हुन्छ उकालो। त्यो बाटोबाट कटाएर यो बाटोमा निकाल्यो। सो अब चाहिँ हामी यहाँबाट जान्छौँ। जे भयो नि त्यो चाहिँ जोगाउनु भएको छ, त्यो खुसी लागिरहेको छ, त्यो जोगाएर राख्नु भएको। ल ल ल जाउँ, झन्डै झन्डै।
मैले त्यही भएर तलै आएको कि राम्रो छ हेर्नुपर्छ के। ओइ
हेरेर हालेर आत्मेर हुन्छ कि न फर्काउन मिल्ने,
ल अब चाहिँ निस्क्यौँ।
उठाएर पनि फर्काउन मिल्दैन।
ल त्यो बाटो कटेर यति राम्रो बाटो।
बिचमा आयो हो,
अँ हो त।
फाइनली बिचमा आयो है त हामी। अब ढुक्क छ
अब त आनन्द हुने भयो त।
अनि बिन्दास।
के त मन्दिर, अरू शिवको मन्दिर गर्दा हामी चाहिँ कृष्णको मन्दिर आएको छौँ है त। ऊ माथि डाँडामा त के कृष्णको मन्दिर हो। सो राइड आज बवाले भइरहेछ। अघि हामी आएको चाहिँ पारीको डाँडाबाट हो, तलक्कै घुमेर आएर चाहिँ हामी यता माथि जान्छौँ।
कहाँ हो यार,
यहाँको गाउँ पनि एकदम रमाइलो छ।
यस्तो पाराले कहाँ हुन्छ भनेको, कता गयो गयो भने अनि फर्किनु परेन भने।
टोली फर्केर आइसक्यो टोली यार।
हावै मान्छे रहेछ नि कस्तो यार।
ल जाउँ जाउँ जाउँ।
कहाँ
ल अहिले चाहिँ हामी मन्दिर चढेर आएको छौँ है त। टोली अगाडि आएर फेरि फर्किसकेर चाहिँ हाम्रो लागि। अब चाहिँ मन्दिर आइयो फाइनल्ली। मन्दिर के को मन्दिर हो, हामीलाई त्यति धेरै ज्ञान छैन यहाँको। ल त्यो पनि मन्दिर चाहिँ आयो हो मन्दिर।
यही हो मन्दिर।
ल ल मन्दिर चाहिँ यही हो, आइपुग्यो मन्दिर। त्यहाँतिर चाहिँ पूजापाठहरू पनि भइरहेको छ। झरेर जाउँ अब चाहिँ यहाँबाट हिँडेर हामी जान्छौँ माथि मन्दिरतिर है त। पारिपट्टिबाट आएको यत्रो माथि आइयो ठाउँ नभए फर्स्ट टाइम आएको नि त। ए महादेवको मन्दिर रहेछ त यार।
नटारन्द तपाईँहरू यहाँ खुजुरा दलसको यहाँ धेरै भएको छन्, यो सब दिनु भयो।
यो पारिबाट महादेवको पूजा गर्नको लागि यहाँसम्म आइयो होइन। सूर्यविनायक नगरपालिका 10 पर्ने रहेछ यहाँ पनि, भक्तपुरै पर्ने रहेछ, भक्तपुरकै एरिया रहेछ यो पनि। पूजा गर्दै हुन्छ भित्र। यहाँबाट पारिपट्टिको भने चाहिँ नगरकोट डाँडा आउँछ है। त्यहाँ देखिएको नगरकोट पनि छ। यही सूर्यविनायक नगरपालिका 10 डाँडा। ल दाइ चाहिँ माथि गएर मन्दिर पूजा गरेर पनि आइसक्नुभयो होइन। जाउँ जुत्ता खोलेर जान्छु म चाहिँ दाइ।
हिजो दाइ नि माथि गएको
छैन।
कहाँ जाने? छिटो छिटो सब काम त काम।
ल एकपल्ट म मन्दिर देखाउँछु ल। ल अब चाहिँ हामी मासतिर जाँदैछौँ मन्दिर दर्शन गर्नको लागि, जुत्ता चप्पल खोलेर भनेर चाहिँ। यो चाहिँ हामी साँगासम्म आउँदाखेरि देखिराख्ने मन्दिर हो।
भित्र छिर्ने हो दाइ,
अनि त्यही भएर गर्दाखेरि चाहिँ हामी चाहिँ अब टक्क यहाँ माथि मन्दिरसम्मै आएर चाहिँ हामी दर्शन गर्नुपर्ने हुन्छ टक्क है।
बाइक जान्न त माथि बाइक
हेर्दै ए वाह, नेचुरल ठाउँमा चाहिँ यति राम्रो मन्दिर छ होइन।
हो,
अनि उता पारिपट्टि पनि छ मन्दिर चाहिँ, त्यो चाहिँ साँगाको मन्दिर हो विशेष गरी।
यहाँबाट जान्न बाइक
अनि यो पनि सूर्यविनायक नगरपालिका 10 को महादेवको मन्दिर।
डाँडामा।
ल महादेवको मन्दिर हो यो पनि। अब हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ अब बाहिरबाट दर्शन गर्छौँ, ढिलो भयो बेलुकाको समयमा। त्यही पनि हामीले चाहिँ शिवजीलाई धेरै मान्छौँ, त्यही भएर हामी आएको छौँ शिवजी मान्नको लागि।
यिनीहरू त यो मलाई त आज यिनीहरूले तनाव बनाइसक्यो यार। छिटो छिटो काम खाने सक्नु।
जय महादेव। ल टक्क हामी चाहिँ ढोक्छौँ। ल ल अब दाइले चाहिँ टक्क ल जाउँ निस्क्यौँ, फोटो हान्नुपर्छ दाइ। एकछिन ल भिडियो यस्तो त्यो लिएर जानु, त्यो लिएर जाँदै गर्नु दाइ, त्यो
जाम जाम जाम।
भाङ्गो भएछ हो टिका।
टक्क लाउने होला। टिका बाङ्गो भयो अरे यार, रोशन मेजले पनि लगाइदिनु यार टिका।
होइन, मलाई पर्दैन।
हो ल दाइले नलाउने अरे। ल ठिक छ। अब ल फोटो खिचौँ, म त एक सर्ट हालौँ फोटो। दाइ त्यो आउनु छिटो ल हानु। दाइले ऐनामा हेरेर आफ्नो चाहिँ राम्रो लाग्छन्, हाम्रो चाहिँ लगाइदिएन के हो। त यहाँसम्म आउने रहेछ नि त होइन। ल टक्क अब चाहिँ हामी यहाँबाट अब हामी टक्क माथि जान्छौँ। ल अब चाहिँ माथि टुप्पोमा हेर्नु न, बल्ल आइपुग्यो माथि डाँडामा।
अझ माथि
यहाँबाट चाहिँ नाइट भ्यू बबालै देख्ने रहेछ। सो अब चाहिँ यहाँबाट हेर्छौँ हामी, अब यहाँको आनन्द कस्तो हुन्छ। यसमा हामीले खोजेको नेचुरल भाइब्स चाहिँ यो मा यो हो नि त हो। ए यस्तो बवाल छ, यो हो नि त। यतापट्टि बनेपा। भैँसीपाटी जोरपाटी के भन्छ?
जसलाई जे आउँछ त्यही देखाउने हो। ल ल ल ल ल ल, यस्तो रमाइलो ठाउँ छ हो साथीहरू। अरू दिन यस्तो आउनुपर्छ, मिलेर मिलेर खाना बस्न
यही हो, यही
हो, विशेष गरी यही त हो। यहाँ यस्तो मन्दिर नि छ, राम्रो खालको छ। ओके छ त, फोटो खिच्नुपर्छ अरू दिन आउँदाखेरि अब।
ल अहिले चाहिँ हामी साँगाको पारिपट्टि डाँडामा मन्दिरमाथि छौँ। हेर्नु यति राम्रो देखिन्छ होइन। यो चाहिँ देखियो जति देखिन्छ नि यो भक्तपुर र काठमाडौँको भ्यूहरू हो क्या। टक्क यता आएर चाहिँ हाम्रो यो बनेपा भ्यू हो। यतातिर चाहिँ बनेपा देख्छ होइन। दाइको चाहिँ भिडियो कल भइरहेको छ। सो यो चाहिँ बनेपाको भ्यू हो है। यस्तो बवाल देख्दा रहेछ यहाँबाट त, बाबा रे बाबा। साँगाको चाहिँ यो डाँडा हो, यस्तो दामी छ हेर्नु नि। ल त्यही हो भ्यू, अह कति राम्रो देखिन्छ।